नमस्कार। नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल हो। तर पछिल्ला वर्षहरूमा पार्टी आन्तरिक द्वन्द्व, नेतृत्व विवाद, गुटबन्दी र स्पष्ट वैचारिक धारको अभाव जस्ता समस्याबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा यदि विशेष महाधिवेशन हुन्छ भने त्यसको असर निम्न कोणबाट हेर्न सकिन्छ। विशेष महाधिवेशनको मुख्य प्रश्न नेतृत्व पुनर्संरचना कि गुट संस्थागतकरण। नेपाली काङ्ग्रेस रूपान्तरणतर्फ जान्छ कि गुटहरू कानुनी रूपमा बलियो बन्छन्। यदि महाधिवेशन निष्पक्ष, प्रतिस्पर्धात्मक र विचार केन्द्रित भयो भने नयाँ नेतृत्व उदाउन सक्छ। युवाहरू र मध्यम तहका कार्यकर्ताहरूमा आशा जाग्न सक्छ। पार्टीको सार्वजनिक छवि सुधारिन सक्छ। तर महाधिवेशन पनि गुटीय भागबण्डा र शक्ति सन्तुलनमै सीमित भयो भने आन्तरिक द्वन्द्व अझ गहिरिनेछ, कार्यकर्तामा निराशा बढ्नेछ, पार्टी बिस्तारै सत्तामुखी सङ्गठनमा सीमित हुने जोखिम बढ्नेछ। अर्को प्रश्न विचारधारात्मक स्पष्टता कि यथास्थितिवाद। महाधिवेशन नेपाली काङ्ग्रेसलाई ऐतिहासिक रूपमा महत्त्वपूर्ण मोडमा ल्याउनेछ। लोकतान्त्रिक समाजवाद, उदार लोकतन्त्र र समावेशी विकासलाई आधुनिक सन्दर्भतर्फ पुनः परिभाषित गर्ने अवसर प्रयोग भयो भने नेपाली काङ्ग्रेस पुनः विचारको पार्टी बन्न सक्छ, नयाँ पुस्तासँग जोडिन सक्छ। नत्र भने एमाले, माओवादी वा अन्य दलहरूभन्दा नेपाली काङ्ग्रेस फरक देखिन छोड्नेछ। राजनीतिक पहिचान धमिलो हुँदै जानेछ। सङ्गठन विस्तार र युवा पुस्ताको आकर्षण। विशेष महाधिवेशनपछि युवामुखी एजेन्डा, प्रविधि मैत्री सङ्गठन, आन्तरिक लोकतन्त्र सँगाल्न सक्यो भने नेपाली काङ्ग्रेसको दीर्घकालीन पुनर्स्थापन सम्भव छ, नत्र पुरानो कार्यकर्ता मात्रै बाँकी रहनेछ। नयाँ मतदाता अन्य विकल्पतर्फ जाने सम्भावना बलियो हुनेछ। विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस स्पष्ट रणनीतिसहित अघि बढेमा गठबन्धन राजनीतिमा बलियो नेगोसिएटर बन्न सक्छ। सरकार नेतृत्व गर्ने क्षमतामा सुधार आउन सक्छ। आन्तरिक कलह कायमै रहेमा सत्ता राजनीतिमा भरपर्दो शक्ति रहन सक्दैन। बारम्बार विभाजित निर्णयको शिकार बन्न सक्दछ। नेपाली काङ्ग्रेस नेतृत्व आंशिक रूपमा नयाँ देखिए पनि, विधान र सङ्गठनमा सुधार आए पनि नेतृत्व उही देखिएमा युवा पुस्ताको प्रवेश रहने छैन। नयाँ नेतृत्व र नयाँ सुधार आएमा युवा पुस्ताले पनि प्रवेश गर्नेछन्। जब युवा पुस्ता नेपाली काङ्ग्रेसमा प्रवेश गर्छन्, त्यसपछि नेपाली काङ्ग्रेसको आगामी चुनावहरूमा पुनः प्रमुख शक्तिको रूपमा देखिन सक्छ। तर उही अनुहार, उही शक्ति, उही शक्ति सन्तुलन, गुटीय सम्झौता काङ्ग्रेसको मध्यम शक्तिमै सीमित हुन सक्दछ। विशेष महाधिवेशन नेपाली काङ्ग्रेसका लागि केवल औपचारिक कार्यक्रम मात्र होइन, यो नेपाली काङ्ग्रेसको लागि पुनर्जागरणको छनौट हो। यसले नेपाली काङ्ग्रेसको आगामी 10देखि 15 वर्षको राजनीतिक दिशा तय गर्नेछ। त्यसैले हामी सबै विशेष महाधिवेशनमा सहभागी हौँ। हस् त, धन्यवाद। जय नेपाल।